शमूएलको पहिलो पुस्तक अध्याय 21। दाऊद नोबमा भागेर गएका। दाऊद नोबमा अहीमेलेक पुजारी कहाँ गए। तिनलाई भेट्दा अहीमेलेक कामे र भने, तपाईँ किन एक्लै आउनुभयो? किन तपाईँसँग कोही छैन? दाऊदले अहीमेलेकलाई भने, म राजाको हुकुम लिएर आएको हुँ। उहाँले खटाउनु भएको कामको बारेमा अथवा यी हुकुम के हुन् भनी मैले कसैलाई थाहा दिनु हुँदैन। जब म मेरा मानिसहरूबाट बिदा भएँ तब मैले तिनीहरूलाई अमुक ठाउँमा भेट्नु भनी भने। अब तपाईँसित के छ? मलाई 5वटा रोटी अथवा जति पाउन सक्नुहुन्छ दिनुहोस्। तर पुजारीले दाऊदलाई भने, मसित साधारण रोटी त छैन, चढाएको पवित्र रोटी मात्र छ। तर के ती जवानहरू स्त्रीबाट अलग बसेका छन्? दाऊदले पुजारीलाई जवाब दिए, अहिलेसम्म धावामा जाँदा हामीहरू स्त्रीहरूबाट अलग बसेका छौँ। अशुद्ध काम गर्न गएका भए तापनि यी जवान मानिसहरूका वस्तुहरू चोखा छन्। आजको दिन तिनीहरूका वस्तुहरू झन् कति बढी चोखा छन्। त्यहाँ अरू कुनै रोटी नभएका हुनाले ती पुजारीले तिनलाई त्यो चढाएको रोटी दिइहाले, जुन रोटी परमप्रभुको सामुबाट निकालिएर उही दिनमा तातो रोटीले साटिएको थियो। साउलका सेवकहरूमध्ये एकजना पनि त्यस दिन त्यहीँ परमप्रभुको सामु रोकिएर बसेका थियो। त्यसको नाउँ एदोमी दोएग थियो र त्यो साउलका गोठालाहरूका सबैभन्दा मुख्य थियो। दाऊदले अहीमेलेकलाई भने, के तपाईँसँग कुनै भाला वा तरवार छ? किनभने राजाको काम साह्रै जरुरी भएको हुनाले मैले तरवार वा अरू हतियार ल्याउन पाइनँ। पुजारीले जवाब दिए, एलाहको बेसीमा तपाईँले मार्नुभएको पलिस्ती गोलियतको तरवार यहाँ छ। त्यो एपोदको पछाडि लुगामा बेहोरेर राखिएको छ। त्यो लैजाने इच्छा भए लैजानुहोस्, यहाँ अरू कुनै हतियार छैन। दाऊदले भने, त्यो जस्तो अरू तरवारै छैन, मलाई त्यही दिनुहोस्। दाऊद गातमा। त्यस दिन साउलबाट भागेर दाऊद आफ्नो बाटो लागे र गातका राजा आशिक कहाँ गए। तर आशिकका सेवकहरूले उनलाई भने, देशको राजा दाऊद यिनै हुन्, जसको विषयमा नाच्दै तिनीहरूले यसो भनेर गाएका छन्, साउलले हजारौँ हजारलाई ध्वंस गरे र दाऊदले त लाखौँ लाखलाई ध्वंस गरे। यी कुरा दाऊदले मनमा राखी छोडे र तिनी गातका राजा आशिकसित साह्रै डराए। त्यसै कारण तिनले उनीहरूका सामुन्ने पागलपनको अभिनय गरे। उनीहरू सबैका सामु मूल ढोकाका दुवै पाटामा कोर्दै र दारीमा राल चुहाउँदै तिनी बौलाहा जस्तै भए। आशिकले आफ्ना सेवकहरूलाई भने, यो मानिस त बौलाहा पो रहेछ, त्यसलाई किन म कहाँ ल्याउँदैछौ? के मलाई बौलाहाहरूको अभाव छ र तिमीहरू यसलाई मलाई सताउन ल्याउँदछौ? के यस्तालाई मैले मेरो घरमा